सपना बोकेर आएका थिए यो देश लुट्ने, यो देशमा भ्रष्टाचार गर्ने, यो देशमा जनतालाई सधैँ चरम सङ्कटमा राख्ने, उनीहरूको अन्त्य हुनका लागि हाम्रो उपस्थिति भएको कारणले हामी यस्तो सवारी साधनमा यात्रा गरिरहेका छौँ जुन सवारी साधनको पछाडिको गियर छैन।
सबैभन्दा मास्टर निकाय हामीले अदालतलाई मानेका छौँ। जब अदालतले नमानेको कुरा, अदालतले हामीलाई जब गलत भन्छ, कसैको इसारामा चल्दै गर्छ, त्यस पछाडि त्योभन्दा माथिको शक्ति भनेको जनता हुने गर्दछ। त्यही जनताको हस्ताक्षर आज हामी सङ्कलन गर्दैछौँ। एउटा कुरा यिनीहरू यी पुराना दलहरूले अड्कल चाहिँ गर्न के सक्दा रहेछन् भने रवि लामिछाने जन्मिँदै गर्दा हाम्रो पतन हुन्छ भनेर यिनीहरूले भ्रूण हत्या गर्न खोजेका थिए, जबकि चितवनमा पुडासैनी हत्याको अभियोग लगाएर मेरो पार्टी सभापतिलाई त्यतिखेर सक्न खोजेका थिए, जबकि मेरो पार्टी जन्मिएको थिएन, उनीहरूले भ्रूण हत्या गर्न खोजेका थिए। लेखकले गरेका ती क्रियाकलापप्रति हामीले जुन आवाज उठाएका छौँ, निडर भएर सङ्ख्यामा कम भए पनि तागत देखाएका छौँ, विरोध गरेका छौँ, त्यसको ब्याकफायर कतै मेरो सभापतिलाई भइसक्यो, अब तपाईँलाई हुन सक्छ। याद गर्नुहोस्, तपाईँ एक्लै हुनुहुन्न, हामी पनि छौँ।
हामी रास्वपाका बिउ हो, हामी रास्वपाका बिउ हो। अहिले थोरै होला, धेरै होला, अहिले सङ्ख्याले धेरै अर्थ राख्छ भन्ने मलाई लाग्दैन। आन्दोलन गर्ने आज प्रजा परिषद भन्ने दल छ, प्रजा परिषद भन्ने दल छैन, जसले राणा शासन विरुद्ध आन्दोलनको सुरुवात गरेको थियो। हो, हामी प्रजा परिषद हुनु हुँदैन। हामी प्रजा परिषद नहुनका लागि के गर्नुपर्छ? आम नागरिकले जे चाहेका छन् त्यही गर्नुपर्छ।
म को हो भन्ने कुरा सबभन्दा पहिला मैले चिनेको छु साथी हो, मलाई अरूले चिनाइरहनु पर्दैन र म को हो भन्ने कुरा मैले चिनेको छु। आफ्नै खुट्टामा अल्झिने काम नगरौँ। समितिहरू बनाउँदा, अधिवेशनहरूमा, छलफलहरूमा, बहसहरूमा, भेलाहरूमा हामीहरू नलडौँ। हामीहरू मभन्दा तिमी अगाडि बढ, मभन्दा तपाईँ अगाडि बढ्नुहोस्, म उमेर पनि छ, म अलि अर्को पटक अगाडि बढौँला, तपाईँ यसपटक अगाडि बढौँ भन्ने त्यो महान छाती बनाऊ साथी हो। देश बनाउनु छ, योभन्दा पछिल्लो पुस्तालाई हामीले हाम्रो नाम इतिहासमा लेख्नुपर्नेछ, भाषण गरेर लेख्न सकिँदैन। हामीले यो देशमा इतिहास लेख्नु छ भने कामै गरेर लेख्नुपर्नेछ। हामी त्यो भाग्यमानी पुस्ता हो, यो देश समृद्ध बनाउन पाउँदैछौँ, यो देशबाट भ्रष्टाचारको अन्त्य गर्न पाउँदैछौँ, यो देशमा सुशासन कायम गर्न पाउँदैछौँ। यति भाग्यमानी पुस्ता सायद सबै पुस्ताले पाउँदैन। हामी एक ढिका हुनुपर्छ, हामी एकजुट हुनुपर्छ, हामी एक ठाउँमा रहनुपर्छ। हामी कमसेकम 10 वर्ष हाम्रो पार्टीको कुनै ठाउँमा गुट भन्ने शब्द नै हुनु हुँदैन साथी हो, यो शब्द नै तिरस्कार गर्नुपर्छ।
अब तिमीहरूले जुन दिन भ्रूण हत्या गर्न सकेनौ, सकेको भए आज सायद तिमीहरूले जे गरिरहेको थियो त्यसै गरी चलिरहेको थियो होला। तिमीहरूले चलाएको राज्य अब छुट छैन। जन्म भयो, जन्म हुँदाखेरि केही दुःख दिन सक्छौ, दुःख देऊ, हामी सबै त्यो दुःख भोग्न तयार छौँ, त्यही भोग्नको लागि हामी आएका हौँ। तर हामीले भएको दुःखले आम नागरिकलाई सुख दिलाउने हामीले प्रण गरेका छौँ। नेवी सङ्घको एकाइ अध्यक्ष हुँदाखेरि तिमीहरूले गरेका तिमीहरूले गरेका कर्महरू मलाई मन परेन। विद्यार्थीका आवाजहरू मैले कलेजमा उठाउँदै गर्दाखेरि अन्तिममा तिमीहरूले पैसामा साटेर गयौ। यति मान्छे साँच्चै यो देशको यो यिनीहरूले गरेको कुकर्मको विरुद्ध गलत कदम तिमीहरूका विरुद्ध हामीले चाल्यौँ भने रास्वपाले त हामी संयम भएर अगाडि बढ्दैछौँ भनेको छ। कतै हामीले तिमीहरूका विरुद्ध असंयम हुनु पर्यो र यो जनताले चाहिँ तिमीहरूकोपट्टि हतियार फर्कायो भने के हुन्छ, त्यो दिन नआओस्। तपाईँहरू सतर्क हुनुहोस्। हामीले गरेको राजनीतिमा, हामीले गरेको यो एकदम सुशील प्रकारको राजनीतिकमा यो राम्रा छवि भएका मान्छेहरू आएर राम्रो गर्छु भन्दै गर्दाखेरि दमन नगरियोस्। यो दमनको विरुद्ध हामी कतै तिमीहरूप्रति साङ्घातिक हमला गर्नुपर्ने अवस्था आउँछ। युवाहरूले सहँदैन, पार्टीले नगर्ला, युवाहरूले भोलि सहँदैन। त्यो कुराहरू याद रहोस्, हेक्का रहोस्।
जनताहरू कहिल्यै पनि अबुझ छैनन्, जनताहरू सबभन्दा बुझ्ने छन्। त्यही बुझ्ने भएका कारण यो देशमा राजनीतिक परिवर्तनहरू भयो, यो देशमा नयाँ राजनीतिक शक्ति 3 वर्षमा यत्रो भयो। जनताहरू नबुझ्ने हुन्थे भने हुन्थ्यो। हिजोका आग्रह, पूर्वाग्रह र हिजोका विरासतहरूलाई हामीले चटक्कै भुलेर नयाँ बाटोमा, नयाँ स्पिरिटका साथ, नयाँ शैलीका साथ, नयाँ योजना र नयाँ कार्यशैलीका साथ अगाडि बढ्नुपर्छ। हिजो हामी कुन दलमा थियौँ भन्ने कुरा महत्त्वपूर्ण होइन। कुरा नमिल्दा, मन नमिल्दा लोग्नेले श्रीमती, श्रीमतीले लोग्ने छोड्छ। यो पार्टी भन्ने चिज अस्थायी हो। पटक पटक पुरानै दलहरूलाई जसले खराब गरिरह्यो भन्ने जान्दा जान्दै उनीहरूलाई हामीले किन मत दिइरह्यौँ हो? त्यस कारणले पनि उनीहरूले हाम्रो टाउकोमा के के, हामी मान्छे थोरै भयौँ, हामी धेरै हुन सकेनौँ, हामीले नागरिकहरूलाई या जनताहरूलाई कुरा बुझाउन सकेनौँ भनेर हामी भित्रभित्रै छटपटिसकेका छौँ, तर त्यो बेला भएको छैन, त्यो बेला भएको छैन। मात्रै 3 वर्षमा, 3 वर्षमा कोही पनि दौडिन सक्दैन। भर्खर जन्मेको बच्चा 3 वर्षमा दौडिन सक्छ? सक्दैन। ऊ हिँड्छ टुकु टुकु, हामी हिँडिरहेका छौँ टुकु टुकु। यहाँ हामीले 80-75 वर्षका दलहरूसँग प्रतिस्पर्धा गर्नु परेको छ। मात्रै 3 वर्षमा 80 वर्षको जस्तो वृद्ध दलहरूसँग प्रतिस्पर्धा गर्न सजिलो छैन। सबै कुनै दलमा आबद्ध हुन नपाएर, पार्टी नपाएर यहाँ एकीकृत हुन आएका होइनन्, कोही पनि होइनन्। यो देश बनाउनु पर्छ भनेर आएका हुन्। तर हाम्रो उद्देश्य, महान उद्देश्यमा धेरैलाई पत्यार लागिरहेको छैन, ताकि यिनीहरू भर्खर आएका छन्, चुरीफुरी गर्छन्, यिनीहरूको स्थिति नै यही हो भन्ने लागिरहेको होला। ठिक छ, आलोचना गर्न पाइयो, स्वच्छ आलोचना गर्न पाइयो, हाम्रो खिसीटिउरी गर्ने नि पाइयो, तर यसको जवाफ हामी एक दिन दिनेछौँ, सम्भवतः 84मा दिनेछौँ।
म अत्यन्त छोटो बोल्नेछु, साथीहरूलाई सकेसम्म बोर नलाग्ने गरी बोल्नेछु। त्यस कारणले म चाहिँ के सुन्न धैर्य गर्न सक्छु कि अरूले धैर्य गरेर सुन्दै हुन्थ्यो भनेर अपेक्षा गर्दछु। त्यस कारणले म सकेसम्म छोटो बोल्ने भएको कारणले दायाँ बायाँको गफ चाहिँ पछि गर्ने गरी सुनिदिन अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमका सभापति महोदय, यो दोलखा काठमाडौँ सम्पर्क विभागले आयोजना गरेको आजको यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका सबै महानुभावहरूलाई म केन्द्रदेखि वडा तहसम्मको सबै साथीहरूलाई एकमुष्ट स्वागत अनि नमस्कार गर्न चाहन्छु। मलाई थाहा छ आजको कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीमा सदस्यता नलिनुभएको, शुभेच्छा मात्रै राख्नुहुने, यो हस्ताक्षर अभियानमा मात्रै उपस्थिति हुनुभएको र राष्ट्रिय स्वतन्त्र पार्टीले केही राम्रो काम गर्यो भने मात्रै साथ दिन्छु भनेर आउनुभएको महानुभावहरू पनि हुनुहुन्छ। त्यसकारणले म यहाँहरूलाई विनम्रताको पूर्वक अनुरोध गर्दछु, हाम्रो पार्टीका नेतागणहरूलाई, यहाँ उपस्थित हुनुहुने सबैजना हाम्रो पाहुना हो। त्यसकारणले यदि यहाँ उपस्थित हुनुभएका कोही नागरिकहरू, पाहुनाहरू अन्य कुनै पार्टीको चर्चित व्यक्तित्वहरू हुनुहुँदो रहेछ भने पनि उहाँलाई हामीले स्वागत गर्नुपर्छ, उहाँलाई हामीले सम्मान गर्नुपर्छ। विगतमा अर्को पार्टीमा थियो भनेर हामीले कहिलेकाहीँ अपमान गर्ने गरेको पनि पाइन्छ। साथी हो, विगतमा हाम्रो पार्टी नै थिएन, हामी भर्खर तेस्रो वर्ष पुरा गरेर चौथो वर्षमा प्रवेश गरेका छौँ। त्यस कारणले विगतका दिनमा कुनै न कुनै पार्टीमा आस्था राख्ने साथीहरू हुनुहुन्छ। त्यस कारणले उहाँहरूलाई सम्मान गर्दै हाम्रो आफ्नो नीति, विचार, सिद्धान्त, हाम्रो उद्देश्य हामीले बताउँदै गएपछि बल्ल उहाँहरू हाम्रो पार्टीमा आबद्ध हुनुहुने हो। पहिला त हाम्रो बारेमा बुझ्नु नै पर्छ। त्यस कारणले यहाँ उपस्थित हुनुहुने सबैजनालाई स्वागत गर्नुपर्छ भन्ने मेरो भनाइ हो। आदरणीय उपस्थित महानुभावहरू, विभिन्न समयमा बिहानदेखि बेलुकासम्म न घाम न पानी न तिर्खा न थकाइ भनेर हामीलाई साथ दिनुहुने पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, विभिन्न हाम्रो तहमा बसेर काम गर्नुहुने रास्वपाका शुभचिन्तक साथीहरू, त्यति मात्रै होइन, संसारभरिबाट हाम्रो आज नेपालमा कहाँ कुन ठाउँमा कार्यक्रम भइरहेको छ भनेर हेरिरहनुहुने तमाम शुभचिन्तकहरू, शुभेच्छुकहरूप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मलाई आज कार्यक्रममा खास 1 बजेपछि बोलाइएको हो। कार्यक्रमको यहाँ हेरेको 10 बजे लेखेको रहेछ। मलाई चाहिँ म यति व्यस्त भएछु, मलाई पठाएको निमन्त्रणामा कति बजे लेखेछ थाहा थिएन, तर मलाई स्पष्ट भनिएको थियो 1 बजे पछाडि। त्यस कारणले म पनि क्षमा चाहन्छु। मलाई बोलाउँदाखेरि यहाँहरूले समय भनिदिनु भयो भने सके 5 मिनट अगाडि नै आउँछु, ढिला गर्दा 5 मिनटभन्दा ढिला गर्दिनँ। मेरो विगतले पनि यो प्रमाणित गरिसकेको छ। त्यस कारणले मैले चाहेर यहाँहरूलाई ढिला गरेको होइन। यदि त्यस्तो केही मिसअन्डरस्ट्यान्डिङ भएको भए म क्षमा चाहन्छु। म चौथो कार्यक्रममा सम्बोधन गर्दैछु आजको, त्यस पछाडि पाँचौँ कार्यक्रम छ, त्यसपछि मेरो आज धादिङको यात्रा छ। त्यस कारणले हामीसँग हप्तामा एक दिन शनिबार हुन्छ, त्यो एक दिन बिहानदेखि बेलुकासम्म नै यत्तिकै निरन्तर हामी काम गरिरहेका हुन्छौँ। हिजो म विराटनगरमा थिएँ, सुनसरीको हाम्रो कोशी प्रदेशको 20 र 21 गतेको प्रशिक्षण कार्यक्रमको सुरुवात गर्न। त्यसकारणले हामी राजनीतिमा कर्तव्य ठानेर केही गर्नुपर्छ। जनतामा हामीमाथि एउटा आशा छ, हामीमाथि एउटा भरोसा छ, हामीसँग केही अपेक्षा छ। त्यस कारणले हामी राजनीतिमा आएको हुनाले मलाई अनि तपाईँहरूलाई थाक्ने सुविधा छैन। तर पूर्ववक्ता साथीहरूले दुवैजना अत्यन्त विद्वान, व्यवसायी, दोलखाका चर्चित नेताहरूले गरेको मन्तव्य अत्यन्तै मननयोग्य थियो। यहाँहरूले भन्नुभएको जस्तै यहाँ उपस्थित हुनुहुने सबैजनाको आफ्नो परिवार छ, आफ्नो व्यापार व्यवसाय छ, आफ्नो रोजगार छ र आज बिदाको दिन सायद आफ्नो परिवारसँग कतै घुम्न जाने त्यो योजना पनि थियो होला। त्यति हुँदाहुँदै पनि आदरणीय पार्टी सभापति रवि लामिछानेले सुरुवात गरेको एउटा अभियान, सुरुवात गरेको एउटा विचार, यो देशबाट भ्रष्टाचारको अन्त्य गर्नै पर्छ, यो देशमा सुशासन कायम गर्नै पर्छ भनेर हामीले एउटा नीति लिएर, एउटा सिद्धान्त लिएर, एउटा विचार लिएर अगाडि बढेको हुनाले यहाँ उपस्थित हुनुभएका उहाँहरू सबैजनाको समय उत्तिकै महत्त्वपूर्ण छ। त्यस कारणले म उहाँहरू सबैलाई सम्मान गर्दै हामीहरू नेताहरू आउने भएको कारणले कुरिदिनु पर्ने भन्ने कुरा मैले सधैँ भन्ने गरेको छु, त्यो पर्दैन। हामी यहाँ जो उपलब्ध हुनुहुन्छ उहाँ नै हाम्रो नेता हो। त्यस कारणले उहाँले गरेको विचार, उहाँले दिएको विचार नै हाम्रो विचार हो र पूर्ववक्ता साथीहरूले दिएको सुझाव म ग्रहण गर्दछु। हामीलाई छुट्याएर बोलाइदिनु भए हुन्छ। आयोजक साथीहरूले पनि जसलाई अनुकूल मिल्छ, जसको समय मिल्छ उहाँहरूलाई बोलाइदिनु भए हुन्छ। एउटै कार्यक्रममा धेरै नेताहरूलाई बोलाएर लाइन लगाउनु पर्दैन। हामी सबै नेताहरू प्राय प्राय जसो उस्तै उस्तै बोल्न सक्छौँ। कसैको केहीमा अलि बढी विज्ञता होला, कसैको अलि कम विज्ञता होला, तर राष्ट्रिय स्वतन्त्र पार्टीको नीति, विचार, सिद्धान्त, आचार संहिता, इमान्दारिता, अनुशासन, हाम्रो चाहिँ जिम्मेवारी, यसमा हामी सबै उति नै जानकार र बुझेका छौँ। त्यस कारणले साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, मसँग समय छैन भने अर्को साथी, अर्को साथीसँग समय छैन भने म आज बिहान म 8 बजेदेखि कार्यक्रमहरूमा छु। ललितपुरमा एउटा कार्यक्रम थियो 8 बजे, म जान सकिनँ। मैले मान्य गणेश पराजुलीज्यूलाई अनुरोध गरेँ र आयोजकले सायद मान्य गणेश पराजुलीजीलाई बिहान 8 बजे ललितपुर बोलाउनु भयो। त्यस कारणले हामी यसै गरी नै सबै साथीहरूलाई सम्बोधन गर्दै हिँड्नुपर्ने, उहाँहरूको कुराहरू सुन्नुपर्ने, हाम्रा कुराहरू सुनाउनु पर्ने यो आवश्यकता छ। त्यस कारणले मैले यहाँहरूलाई यति भने, आज यो कार्यक्रमको विशेषता केही पदपूर्तिहरू गर्नुपर्ने अनि हस्ताक्षर अभियानमा उपस्थिति जनाउनु पर्ने यो यहाँहरूको महत्त्वपूर्ण कार्यक्रम भएको हुनाले मलाई आशा छ यहाँले त्यो कार्यक्रम सम्पन्न गर्नुहुनेछ र त्यो कार्यक्रम समापन सहित आगामी दिनको हामीले अहिले चलाइरहेको वडा अधिवेशन, पालिका अधिवेशन, त्यसपछि हुने जिल्ला अधिवेशन, त्यसपछि हुने प्रदेश अधिवेशन र फागुनको 7, 8 र 9 गते हुने राष्ट्रिय महाधिवेशनको तयारीमा यहाँहरू लाग्नुभएको छ भन्ने मलाई आशा छ र विश्वास पनि छ। हाम्रो विकास यसरी भयो, दोलखाका साथीहरूलाई, धादिङका साथीहरूलाई, गोर्खाका साथीहरूलाई अथवा नेपालको विभिन्न जिल्लाका साथीहरूलाई सहरमा, अझ भनौँ काठमाडौँ राजधानीमा उपस्थित नभइकन आफ्नो व्यापार व्यवसाय, आफ्नो भविष्य निर्माण गर्नलाई जटिलता भयो। हाम्रो विकासमा जसरी सङ्घीयताले परिकल्पना गरेको छ त्यो किसिमको विकास हुन सकेन, त्यो किसिमको समानुपातिक विकास हुन सकेन, समावेशी विकास हुन सकेन। त्यस कारणले हाम्रो उपस्थिति बढी सदरमुकाममा केन्द्रित भयो। त्यस कारणले यहाँ बसेर तपाईँहरूले दोलखाको लागि आफ्नो विकास, आफ्नो परिवारको विकास मात्रै गरिरहनु भएको छैन, दोलखाको विकासको लागि महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। त्यस कारणले म यहाँहरूलाई विनम्रताको पूर्वक अनुरोध गर्न चाहन्छु, दोलखा जिल्लालाई बलियो बनाउनका लागि, त्यहाँको वडालाई, पालिकालाई, त्यहाँ त्यो जिल्लालाई बलियो बनाउनको लागि, त्यहाँको निर्वाचन क्षेत्रलाई बलियो बनाउनको लागि तपाईँहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले म साथीहरूलाई विचलित नभइकन, हामी भर्खर तेस्रो वर्ष पुरा गरेर चौथो वर्षमा लागेका छौँ साथी हो। हामीसँग जिम्मेवारी लिने समय जति पनि बाँकी छ, पदमा जाने समय जति पनि बाँकी छ, राजनीति गर्ने समय जति पनि बाँकी छ, त्यसकारणले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, आदरणीय पार्टी सभापतिले भन्ने गर्नुभएको, हामीलाई कसैले लडाउन सक्दैन, लड्यौँ भने हामी आफ्नै खुट्टामा अल्झिएर मात्रै लड्छौँ। त्यसकारणले हामी आफ्नै खुट्टामा अल्झिने काम नगरौँ। समितिहरू बनाउँदा, अधिवेशनहरूमा, छलफलहरूमा, बहसहरूमा, भेलाहरूमा हामीहरू नलडौँ। हामीहरू मभन्दा तिमी अगाडि बढ, मभन्दा तपाईँ अगाडि बढ्नुहोस्, म उमेर पनि छ, म अलि अर्को पटक अगाडि बढौँला, तपाईँ यसपटक अगाडि बढौँ भन्ने त्यो महान छाती बनाऊ साथी हो। किनभने यो देश बनाउनु पर्ने छ हामीलाई, न कि एकजना रवि लामिछाने, न कि एकजना डिपी अर्याल, न कि एकजना जगदीश, न कि एकजना दिनेश। त्यस कारणले साथीहरू, हामीले यो देश बनाउनु छ। योभन्दा पछिल्लो पुस्तालाई हामीले हाम्रो नाम इतिहासमा लेख्नुपर्नेछ, भाषण गरेर लेख्न सकिँदैन। हामीले यो देशमा इतिहास लेख्नु छ भने कामै गरेर लेख्नुपर्नेछ। हामीले विभिन्न देशको उदाहरणहरू दिन्छौँ, तर त्यो देश एउटा पुस्ताले बनाएको हो, त्यही पुस्ता हामीले प्राप्त गरेका छौँ। हामी त्यो भाग्यमानी पुस्ता हौँ, यो देश समृद्ध बनाउन पाउँदैछौँ, यो देशबाट भ्रष्टाचारको अन्त्य गर्न पाउँदैछौँ, यो देशमा सुशासन कायम गर्न पाउँदैछौँ। यति भाग्यमानी पुस्ता सायद सबै पुस्ताले पाउँदैन। त्यस कारणले म यहाँहरूलाई, यहाँहरू नेता बनिसक्नु भएको छ, अघि यहाँहरूले राजनीतिक प्रतिशोधको कुराहरू गर्नुभयो, सदनदेखि सडकसम्म हामीले आक्रमणको कुराहरू गर्नुभयो। हो, मलाई थाहा छ साथीहरू, यो पालै पालोसम्म गर्ने आक्रमण हो। अहिले तपाईँहरूले देखिरहनु भएको छ, हामीले गरेका हरेक कार्यक्रमहरूलाई बिथल्नका लागि गरिएका प्रयासहरूले हामी अनुमान गर्न सक्छौँ कि अर्को निर्वाचनमा हामीमाथि कसरी खनिनेछ। त्यस कारणले यो हाम्रो वडाको नेतृत्वलाई पनि त्यसै गरी खनिनेछ भने सङ्घीय नेतृत्वलाई पनि त्यसै गरी खनिनेछ। केन्द्रदेखि वडासम्म हामी आएको भनेको कसैको लागि जुन सपना बोकेर आएका थिए, यो देश लुट्ने, यो देशमा भ्रष्टाचार गर्ने, यो देशमा जनतालाई सधैँ यही चरम सङ्कटमा राख्ने, उनीहरूको अन्त्य हुनका लागि हाम्रो उपस्थिति भएको कारणले यो डर छ, यो त्रास छ, यो थ्रेट छ। त्यस कारणले त्यसको बावजुद हामी लड्नुपर्ने भएको हुनाले हामीले अहिले कसलाई आक्रमण गर्यो र कसलाई के गर्यो भनेर त्यसमा बहस भन्दा पनि यो समस्या, यो आक्रमण, हामीमाथिको लाञ्छना, हामीमाथिको राजनीतिक प्रतिशोध वडादेखि केन्द्रसम्म कहीँ पनि कसैलाई पनि हुन सक्छ। त्यस कारणले हामी सबै ठाउँमा तयारी अवस्थामा रहनुपर्छ। त्यस कारणले म आदरणीय वडादेखि सबै तहका नेतागणलाई अनुरोध गर्न चाहन्छु, हामी एक ढिका हुनुपर्छ, हामी एकजुट हुनुपर्छ, हामी एक ठाउँमा रहनुपर्छ। हामी कमसेकम 10 वर्ष हाम्रो पार्टीको कुनै ठाउँमा गुट भन्ने शब्द नै हुनु हुँदैन साथी हो। यो शब्द नै तिरस्कार गर्नुपर्छ। रास्वपाको आफ्नो आचार संहितामा यो शब्द नै हुनु हुँदैन। त्यति भयो भने मात्रै हामीले के उद्देश्यले राजनीतिमा आएका हौँ त्यो उद्देश्य प्राप्ति गर्न सक्छौँ। मैले हिजो पनि भनेको थिएँ, हामी यस्तो सवारी साधनमा यात्रा गरिरहेका छौँ जुन सवारी साधनको पछाडिको गियर छैन। काम गरेर, इमान्दार भएर, अनुशासित भएर, जिम्मेवार भएर बन्छ। त्यस कारणले वडादेखि पालिका हुँदै निर्वाचन क्षेत्र, जिल्ला र प्रदेशका अनि केन्द्रमा नेतृत्व गर्ने सबै साथीहरूलाई हाम्रो यति मात्रै अपिल छ, हामी एक ढिका हौँ, हामी एउटै विचार, एउटै सिद्धान्त, एउटै अडिग, बिना ब्याकगियरको गाडीमा छौँ भने नबिर्सेर अगाडि बढौँ, हाम्रो आफ्नो उद्देश्य प्राप्ति हुनेछ। म यहाँहरूलाई यति भन्दै त्यस पछाडि फेरि भृकुटी मण्डपमा लामो समयदेखि व्यापार व्यवसाय गरेर बस्नुभएका आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भेटघाट गर्ने एउटा कार्यक्रम रहेको हुँदा म त्यहाँ जानुपर्नेछ। त्यसपछि अर्को कार्यक्रममा निस्कनु पर्ने भएको हुनाले अलि ढिला गरेर आएँ, फेरि छिटो निस्किने, अब यसको लागि म क्षमा प्रार्थी छु। तर म निरन्तर संवादमा छु, साथीहरूसँग, नेतागणहरूसँग संवादमा छु, जगदीशजीहरूसँग सधैँ हामी संवादमा छौँ। त्यस कारणले कसरी दोलखा जिल्लालाई बलियो बनाउनुपर्छ, त्यसमा केन्द्रीय नेतृत्वको तर्फबाट मैले के भूमिका निर्वाह गर्नुपर्छ, म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र म मेरो नेतृत्व यो पार्टी सभापतिज्यूलाई हस्तान्तरण नगरुन्जेलसम्म अविरल, अविचलित भएर, इमान्दार भएर र म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म को हो भन्ने कुरा सबभन्दा पहिला मैले चिनेको छु साथी हो, मलाई अरूले चिनाइरहनु पर्दैन र म को हो भन्ने कुरा मैले चिनेको छु। त्यस कारणले सबैले यो इमान्दारिताको साथ आफूले आफूलाई चिनौँ, अरूलाई चिनिरहनु पर्दैन।
संसारले स्पष्टसँग देखिरहेको छ, यो समाजले चिनिरहेको छ। त्यसकारणले बेलामा समयमा समयले समयलाई चिनाउनेछ। यति भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय गणपति।
आज हामी दोलखा काठमाडौँ सम्पर्क समितिले गरेको हस्ताक्षर अभियानमा छौँ। त्यही सन्दर्भमा दोलखाको शक्ति पनि के हो त भनेर हामीले आज हेर्ने मौका पाएका छौँ। हिजो चुनाव लड्दै गर्दाखेरि मैले सुनाउन नपाएका कुराहरू पनि तपाईँलाई सुनाउँछु, राज्यले गर्दै गरेका प्रतिशोधहरू पनि तपाईँलाई सुनाउँछु। तपाईँहरूले धैर्य धारण गरेर मेरा हिजो दोलखा जिल्लामा मलाई भोट हाल्ने भोटरहरूले पनि सुन्न नपाएका कुराहरू म सुनाउँछु। तपाईँहरू धैर्य धारण गरेर मेरो कुराहरू सुनिदिन अनुरोध गर्दछु। यो सबैभन्दा पहिला त म तपाईँहरूलाई जानकारी गराउँछु, हस्ताक्षर अभियान किन गरिरहेका छौँ। तपाईँहरू सबैजना आम नागरिकहरू लाइन लागेर आज हस्ताक्षर अभियानमा छौँ हामी। त्यही सन्दर्भमा हामीले काठमाडौँ र दोलखालाई जोड्ने गरी आज कार्यक्रम गरिरहेका छौँ। जब जब न्यायालय बिक्न लाग्छ, जब जब अर्थतन्त्र घट्दो अवस्थामा जान्छ र राज संस्था राज्य चलाउने निकायहरू, राजनीतिक दलहरू सत्ता लुलुप्त हुन्छन्, त्यसपछि जनताहरू बोल्नुपर्नेछ। सबैभन्दा मास्लो निकाय हामीले अदालतलाई मानेका छौँ। जब अदालतले नमानेको कुरा, अदालतले हामीलाई जब गलत भन्छ, कसैको इसारामा चल्दै गर्छ, त्यस पछाडि त्योभन्दा माथिको शक्ति भनेको जनता हुने गर्दछ। त्यही जनताको हस्ताक्षर आज हामी सङ्कलन गर्दैछौँ। मेरो पार्टी सभापति, तपाईँको पार्टी सभापति, तपाईँलाई थाहा छ, मलाई थाहा छ के गल्ती गरेको थियो, के गल्ती गरेको थिएन। यिनीहरूले त चाहेका थिए एउटा कुरा, यिनीहरू यी पुराना दलहरूले अड्कल चाहिँ गर्न के सक्दा रहेछन् भने रवि लामिछाने जन्मिँदै गर्दा हाम्रो पतन हुन्छ भनेर यिनीहरूले भ्रूण हत्या गर्न खोजेका थिए। जबकि चितवनमा पुडासैनी हत्याको अभियोग लगाएर मेरो पार्टी सभापतिलाई त्यतिखेर सक्न खोजेका थिए, जबकि मेरो पार्टी जन्मिएको थिएन, उनीहरूले भ्रूण हत्या गर्न खोजेका थिए। कंसा हो, तिमीहरूको दिन अब सकियो, जन्म भइसक्यो, अब तिमीहरूले छेकेर छेकिनेवाला छैन। अब तिमीहरूले जुन दिन भ्रूण हत्या गर्न सकेनौ, सकेको भए आज सायद तिमीहरूले जे गरिरहेको थियो त्यसै गरी चलिरहेको थियो होला। तिमीहरूले चलाएको राज्य अब छुट छैन। जन्म भयो, जन्म हुँदाखेरि केही दुःख दिन सक्छौ, दुःख देऊ, हामी सबै त्यो दुःख भोग्न तयार छौँ, त्यही भोग्नको लागि हामी आएका हौँ। तर हामीले भएको दुःखले आम नागरिकलाई सुख दिलाउने हामीले प्रण गरेका छौँ। त्यसकारणले मेरो पार्टी सभापतिको विषयमा जति बोले नि सबै तपाईँहरूलाई धेरै कुराहरू ज्ञान छ। र आज पनि हामीलाई यी पुराना दल भनिनेहरूले यी नयाँ हुन् यिनीहरूलाई थाहा छैन। नयाँ होइन, म पुरानो हो। तिमीहरूले सिकाएको राजनीतिक संस्कार मन परेन र मात्रै निक्लिएको मान्छे हुँ। तिमीहरूको सङ्गठनमा मैले पनि राजनीति गरेको छु। विद्यार्थी राजनीतिमा तिमीहरूले खोलेको भातृ सङ्गठनमा काम गरेर आएको मान्छे हुँ म। नेवी सङ्घको एकाइ अध्यक्ष हुँदाखेरि तिमीहरूले गरेका तिमीहरूले गरेका कर्महरू मलाई मन परेन। विद्यार्थीका आवाजहरू मैले कलेजमा उठाउँदै गर्दाखेरि अन्तिममा तिमीहरूले पैसामा साटेर गयौ, मलाई ती कुराहरू चित्त बुझेन। मैले कसरी तिमीहरूले पैसामा साटेर गयो भन्ने मैले कसरी अन्यल पाएँ भने तिमीहरूसँग तिमीहरूको लागि राजनीति गर्दै गर्दाखेरि, विद्यार्थीको हकहित बोल्दै गर्दाखेरि मैले कलेजमा मेरो आवाजहरू उठाउँथेँ। सायद शिक्षा निकायमा त हामीले त्यति साह्रो आन्दोलन गर्नु पर्ने थिएन होला। शिक्षा निकाय आज बिजनेसमा कन्भर्ट भएको छ। त्यहाँ हामीले विद्यार्थीको मुद्दाहरूको विषयमा बोल्नुपर्ने थियो। बोल्दै गर्दाखेरि विद्यार्थी राजनीतिमा मैले ती कुराहरू विद्यार्थीका राजनीतिका विद्यार्थीका हक हितका निम्ति बोल्दै गर्दाखेरि तपाईँहरूले आएर पैसामा एग्रिमेन्ट गरेर हामीलाई थमथमाएको हामीलाई थाहा छैन। त्यस कारणले तपाईँहरूले सिकाएको राजनीतिक हामीलाई मन परेन र हामी त्यहाँबाट निक्लेका हौँ। हामी पुराना होइनौँ, तिमीहरूको राजनीति पुरानो भयो, तिमीहरूले गरेको कुराहरू मन नपरेर मात्रै हामी त्यहाँबाट आएका हौँ। हाम्रो पार्टी नयाँ होला, तर म पुरानो हुँ, तपाईँहरू पुरानो हो। तपाईँहरूले गरेको पुराना पार्टीहरूले गरेको हरकत हामीलाई आज पनि मन परेको छैन। केन्द्रीय राजनीतिको सन्दर्भमा कुरा गर्दै गर्दा आज मेरो अगाडि कार्यवाहक उपसभापतिज्यू हुनुहुन्छ। कार्यवाहक उपसभापतिज्यू, काहीँ कतै नआत्तिनु होला। तपाईँहरूले संसदमा गरेको हरकतले आज जनता हाम्रो पक्षमा छ। लेखकले गरेका ती क्रियाकलापप्रति हामीले जुन आवाज उठाएका छौँ, निडर भएर सङ्ख्यामा कम भए पनि तागत देखाएका छौँ, विरोध गरेका छौँ। त्यसको ब्याकफायर कतै मेरो सभापतिलाई भइसक्यो, अब तपाईँलाई हुन सक्छ। याद गर्नुहोस्, तपाईँ एक्लै हुनुहुन्न, हामी पनि छौँ। दोलखा आज जागेको छ, स्वतःस्फूर्त यसरी जाग्दैछ। याद गर्नुहोस् पत्रकार साथीहरू, एकचोटि फर्काएर देखाउनुहोस्, दोलखामा हिजो केही थिएन। यति मान्छे साँच्चै यो देशको यो यिनीहरूले गरेको कुकर्मको विरुद्ध गलत कदम तिमीहरूका विरुद्ध हामीले चाल्यौँ भने रास्वपाले त हामी संयम भएर अगाडि बढ्दैछौँ भनेको छ। कतै हामीले तिमीहरूका विरुद्ध असंयम हुनु पर्यो र यो जनताले चाहिँ तिमीहरूकोपट्टि हतियार फर्कायो भने के हुन्छ, त्यो दिन नआओस्। तपाईँहरू सतर्क हुनु। हामीले गरेको राजनीतिमा, हामीले गरेको यो एकदम सुशील प्रकारको राजनीतिकमा यो राम्रा छवि भएका मान्छेहरू आएर राम्रो गर्छु भन्दै गर्दाखेरि दमन नगरियोस्। यो दमनको विरुद्ध हामी कतै तिमीहरूप्रति साङ्घातिक हमला गर्नुपर्ने अवस्था आउँछ। युवाहरूले सहँदैन, पार्टीले नगर्ला, युवाहरूले भोलि सहँदैन। त्यो कुराहरू याद रहोस्, हेक्का रहोस्। गत निर्वाचनमा दोलखामा म उम्मेदवार दिँदै गर्दाखेरि हिम्मत गरेर अगाडि बढेको हो। त्यति ठुलो राजनीतिक भूमिका मैले विद्यार्थी मात्रै भएको थिएँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी सभापति रवि लामिछानेले हाँक्दै गरेर आएको, उहाँले स्थापित गरेको र उहाँले विगतमा गरेको कार्यहरूप्रति म सन्तुष्ट भए बापत म एकजना जगदीश खरेल, म दोलखाको उम्मेदवार जगदीश खरेल दोलखामा घन्टी चिन्ह लगेर जित हासिल गर्न सकिनँ भलै, तर कुना कुनामा घन्टी चिन्ह पुर्याएको छु। मेरो पार्टी सभापतिलाई मैले मेरो पार्टी सभापति रवि लामिछानेको नाम पुर्याएको छु। त्यही मेरो जित हुनुभएको रहेछ। मैले त्यतिखेर हार्दै गर्दा पनि मैले त्यत्रो म त्यति धेरै दुःख मानेको थिएन। म एकजना काठमाडौँमा, दोलखाबाट काठमाडौँमा आएर गरी खाँदै बसेको मान्छे दोलखामा उम्मेदवारी दिँदै गर्दाखेरि 4000 जनाले मलाई मत दिएको हो। त्यही मत यिनीहरूको लागि अब बिक हुनेछ। जिल्लामा आज यो तरिकाले सङ्गठन अगाडि बढ्दैछ साथीहरू। त्यस कारणले त्यति धेरै आत्तिनुपर्ने अवस्था छैन। हामी साङ्गठनिक हिसाबमा पनि बलियो भएर गएका छौँ। हामी साङ्गठनिक हिसाबमा बलियो किन हुँदैछौँ भने देशको एजेन्डाका विषयमा हामीले निडर भएर हामीले कुरा राखेका छौँ। यो निडरपन हामी सधैँ रहिरहनेछ। हामी यिनीहरूसँग लडाइँ लड्नको लागि भाग्नेवाला छैनौँ। अब यति भन्दै गर्दा दोलखामा त साथीहरू विकासका कुरा भन्दा पनि सबभन्दा पहिला हामीले जनताको मताधिकार खोज्नुपर्ने अवस्था छ। गत निर्वाचनमा तपाईँहरूले सुन्नुभयो होला नि, गुन्डागर्दी पाखुराको भरमा 16वटा बुथ त लुटेको तपाईँ हाम्रो नजरमा छ। अब त्यो सहँदैन। सबैभन्दा पहिला दोलखामा दोलखाली नागरिकको मताधिकारको कुराहरू खोज्छौँ, त्यस पछाडि हामी दोलखा विकासका कुराहरू गर्छौँ। जब नागरिकले भोट हाल्न पाउँदैन, यिनीहरूको गुन्डागर्दीले सधैँभरि राज गर्छ भने त्यहाँ विकासको कुरा गर्न सकिँदैन। तपाईँहरूलाई मैले धेरैवटा भाषणमा भन्दै आएको कुरा, मैले मेरो एजेन्डा दोलखाबाट काठमाडौँ 1 घन्टामा आउन सकियोस्, तब कि मलाई काठमाडौँमा घर जग्गा चाहिँदैन, काठमाडौँमा व्यवसाय गर्छु, तर दोलखाबाट आएर यहाँ व्यवसाय गरेर बेलुका घर बस्न जान्छु भनेको थिएँ। मेरो एजेन्डा पनि त्यही थियो। अस्ति पिकनिकमा पनि मैले यही कुरा बोलेको थिएँ। पछि एकजना बुवाले बाबु यो सम्भावना छ र भन्दै हुनुहुन्थ्यो। त्यो हुँदै गर्दा मलाई एउटा खुसी लागेको, अहिलेको बजेटमा काहीँ कसैको कुरा सुनेर होस् के भएर होस्, डिपिआरको लागि 40 लाख रुपियाँ बजेट हालिएछ। राजनीतिक दलहरूको त्यहाँ पनि आँखा लागिसक्यो, मैले हालेको हुँ भनेर घमण्ड गरेर साङ्गठनिक रूपमा यिनीहरू चाहिँ अब राजनीतिक हमला सुरु भइसक्यो, देख्नुभयो होला। एमालेका साथीहरू जम्मा भएर टनेलको विषयमा वाद विवाद सुरु गरिसक्नुभयो। राज्यले गर्न लागेको काममा कुनै पनि राजनीतिक दलले हस्तक्षेप गर्न पाउँदैन। त्यो हाम्रो विकास हो, तपाईँको विकास हो। मैले सोचेको सपना मेरो देशको, मेरो जिल्लाको लागि साकार बनाउनु छ। त्यस कारणले त्यहाँ कुनै पनि हस्तक्षेप हुनु हुँदैन साथीहरू। त्यसमा तपाईँहरू आम नागरिक रास्वपा हुनुहोस् नहुनुहोस्, तर सबै नागरिकले यस विषयमा कुरा उठाउनु जरुरी छ। हामीलाई चाहिएको थियो विकास, विनाश चाहिएको थिएन। विनाश हेरेर आयौँ हामीले, विनाशमा के के भयो, कसो भयो, त्यसले कति वर्ष राज्य धकेलियो, ती कुराहरू हामीलाई सबै कुराहरू हामीलाई महसुस छ। र यो विनाशले राजनीतिक हुँदैन, देशको भलो हुँदैन भनेर हामी नयाँ सिराबाट राजनीतिमा उदाएका छौँ। 6 महिनामा हेर्नुहोस्, 21वटा सांसद हामीले भित्राएका थियौँ। 21वटा सांसद त यिनीहरूलाई भारी, त्यही 21वटा सांसद यिनीहरूलाई भन्दा बढी भए, यिनीहरूको भन्दा बढी महसुस गरेका छन् यिनीहरूले। हामी सायद 84मा साँच्चै हामीले तपाईँले भने जस्तो 84 बनायौँ भने यिनीहरूको अवस्था के हुन्छ? केही हुँदैन। राजनीतिक प्रतिशोध चाहिँ लिँदैनौँ, तर गलत गरेका छौ भने तिम्रा घरमा आएर हामी थुन्न तयार छौँ, तिमीलाई कारवाही गर्न तयार छौँ, तिम्रा सम्पत्ति हामी राज्यमा जफत गर्न तयार छौँ। तर तिमीले गरे जस्तो राजनीतिक प्रतिशोध लिएर यो एमालेको हो, यो काङ्ग्रेसको भनेर हामी तिमीहरूलाई कारवाही गर्ने छैनौँ। आज हामी रास्वपा भए बापत हामी सबैजना कारवाहीको भागीदार हुन तयार हुनुपर्ने अवस्था छ। त्यो पनि भोग्न हामी तयार छौँ। केही गल्ती थियो, मेरो पार्टी सभापति अस्ति क्वेसन उठाएको सुन्नुभयो होला संसदमा, मेरो कार्यवाहक सभापतिलाई यो ट्राभल कसको हो भनेर सोधिएको थियो, थाहा नपाएर सोधिएको होइन नि, तपाईँहरू सबैलाई ज्ञान छ। त्यही सोध्ने व्यक्तिको एउटा कार्य भनिदिन्छु, सानो कुरा हो। जाजरकोटमा गएर एउटा होटलमा 37,000 रुपियाँ बाँकी खाएर आज पनि भागेको मान्छे त्यही टाइम बिग्रेको मान्छे हो। तपाईँहरूलाई यो कुरा जानकारी होस्, त्यसको इभिडेन्स चाहिन्छ भने म दिन तयार छु। त्यो थकाली होटलमा म बस्दै गर्दाखेरि नेताहरू आएर त बाँकी खाएर पैसा नतिरी जान्छन्, तपाईँहरू चाहिँ पैसा तिर्नुहुन्छ कि तिर्नुहुन्न भनेर सोधिएको थियो।
यो के हो भनेर भन्दाखेरि राम्ररी कतिवटा जुन व्यक्ति होस् लेखेर राख्नुहोस्, लेख्नुहोस् तपाईँहरू, एउटा व्यवसायीलाई मार्न पाइँदैन, उसको पैसा ससम्मान इज्जतका साथ तिर्नुपर्छ। उसले खाएर भाग्यो, भाग्ने छुट छैन, हाम्रो नेताहरूलाई पनि छुट छैन, मलाई पनि छुट छैन। त्यो कुराहरू हामीले आज मैले त व्यक्तिगत हिसाबमा खबर पनि पठाएको छु। तपाईँ एकजना नेता हो, एकजना व्यवसायीको पैसा तपाईँ खाएर भाग्न पाउनुहुन्न है, तपाईँलाई तिर्नुहोस् भनेर पनि मैले खबरदारी गरेको हुँ। तर पनि उहाँहरूमा यो उहाँहरूको दिमागबाट यो कुराहरू चाहिँ हट्नेवाला छैन। हामीले यिनीहरूकै खाने हो, देशकै खाने हो, त्यसै गरी चल्ने हो। मेरो सभापतिले आफै गरेर खाँदा यिनीहरूलाई यत्रो डाहा हुन्छ भने यिनीहरूले त जनता लुटेर खाए, व्यवसाय लुटेर खाए, हामीलाई कति डाहा भएको छ। म पनि एकजना नागरिक हो, मलाई डाहा भएको छ, तपाईँ नागरिक हो, डाहा भएको छ। अब जिल्लामा हामीले यही तरिकाले अगाडि बढाउन सक्यौँ भने 84 साँच्चै 84 हुनेछ। मेरो जिल्लाले मात्रै जितेर हुँदैन, काठमाडौँले मात्रै जितेर हुँदैन। तपाईँहरूलाई म एउटा आह्वान गर्छु, तपाईँ हामी दोलखाको भयो भने तपाईँका दिदी बहिनी नाता गोता 77 जिल्लामा कहाँ छन् आह्वान गर्नुहोस्, एकचोटि 84मा रास्वपालाई भोट दिनुहोस्। तपाईँको मतले पश्चिममा काम गर्नेछ, पूर्वमा काम गर्नेछ, उत्तरमा काम गर्नेछ। तपाईँले परिवार मिलाउन सक्नु भएन भने हामी राजनीति गर्न सक्दैनौँ। तपाईँका परिवार पूर्व पश्चिम उत्तर दक्षिण कहाँ हुनुहुन्छ एकचोटि सम्पर्क गर्नुहोस्। तपाईँ जहाँ पार्टीमा हुनुहुन्छ सक्नुहुन्छ साङ्गठनिक भइदिनुहोस्, सक्नुहुन्न भनेदेखि पनि एकचोटि 84मा सहयोग गरिदिनुहोस्। एकचोटि आशा छ, हामी लागेका छौँ, यो आशालाई भरोसामा परिणत गर्नुपर्ने छ। हामीलाई आज यति ठुलो भरोसा गरेर हामी यति दोलखाली नागरिक यति धेरै जम्मा हुनुभएको छ, सायदै यो मेरो लागि ठुलो जित हासिल हुने सङ्केत हो। मेरो होइन, दोलखाली जनताको र रास्वपाको जित हासिल हुने सङ्केत हो। कोही नहुँदा 4000 हुन्छ, आज म हजारजना दोलखाली युवा आमा बुवा दाजुभाइ राखेर मेरा केही केही कुराहरू मैले एजेन्डामा धेरै कुराहरू राखेको थिएँ, ती कुराहरू सबै बताउन लाग्यो भने धेरै लामो हुन्छ। उपसभापतिज्यू आइसक्नु भएको छ, धेरै ठाउँमा उहाँले कार्यक्रम सम्बोधन गरेर आइसक्नु भएको छ, फेरि पनि जानुपर्ने हुन सक्दछ। र मैले कार्यवाहक सभापतिज्यूलाई एउटा अनुरोध गर्दछु, यसरी हामीले कार्यक्रममा काहीँ निम्तो गर्दै गर्दाखेरि एउटै कार्यक्रममा 4-5 जना गएर भन्दा पनि कार्यक्रममा डिभाइड गरेर नेतृत्वगणहरू आइदिनु भयो भने हाम्रो कार्यक्रम अझै राम्रो हुने थियो भन्ने हामीले महसुस गरेका छौँ। यो सभापतिज्यूले महसुस गरिदिनु होला। अहिले माथि एउटा कार्यक्रममा हजुरहरू 3-4 जना हुनुहुन्थ्यो, त्यो सँगसँगै एकजना चाहिँ फुल टाइम हाम्रो यो कार्यक्रममा आएर बसिदिनु भएको भए सायदै शोभा अझै बढ्ने थियो, हामीले गर्न लागेका कार्यक्रमहरू अझै छिटो हुने थिए। अब हजुरको एउटा कार्यक्रम सकेर आउँदै गर्दाखेरि हामी 1-2 बजीसम्म हजुरलाई नै पर्खेर बसेका हौँ। सायद हजुरले नेतृत्वमा गरेर पठाएको कुनै नेता हुन्थ्यो भने हामीले गर्न लागेका कार्यक्रमहरू पनि छिटै सक्थ्यौँ र हाम्रा आम शुभेच्छुक शुभचिन्तकहरूलाई पनि यो गर्मीमा यसरी राख्नु पर्दैन थियो। उहाँहरूलाई कसैले बोलाएर आउनुभएको छैन। राष्ट्रप्रतिको आशा, तपाईँप्रतिको आशा, मेरो पार्टीप्रतिको आशा भरोसाले आज सबैजना जम्मा आउनुभएको छ। उहाँहरूलाई धेरै ठुलो दुःख दिने इच्छा छैन। त्यसकारणले सभापतिज्यूले पनि यो कुरामा ध्यान दिएर आउँदा कार्यक्रमहरूमा त्यही अनुसारको सरसर्त गरिदिनु हुन अनुरोध गर्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय घन्टी। नमस्कार।
दोलखाली मित्रगण, घन्टी मित्रगण सम्पूर्णका लागि म यो अभियानको केन्द्रीय सचिवका तर्फबाट र राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। जय घन्टी। पवित्र दोलखा, ऐतिहासिक दोलखा, धार्मिक रूपले पनि प्रसिद्ध दोलखा, त्यसै गरी पर्यटकीय कोणबाट पनि अत्यन्तै महत्त्वपूर्ण जिल्ला दोलखा र दोलखामा निरन्तर घन्टी बजाइरहनुभएका तपाईँ घन्टी मित्रहरू र सबैभन्दा ठुलो घन्टी 2084मा बजाउने अठोटका साथ उपस्थित हुनुभएका तपाईँहरू सम्पूर्णलाई फेरि म तपाईँको छिमेकी जिल्लाका तर्फबाट हार्दिक स्वागत गर्दछु। धन्यवाद। म तपाईँहरूको छिमेकी जिल्ला सिन्धुपाल्चोकको मान्छे हुँ। तपाईँहरू जुन बाटोबाट प्राय दोलखा जानुहुन्छ त्यही बाटो पार गरेर जानुहुन्छ। म सुकुटे छेउको मान्छे हुँ। सुनकोशी गाउँपालिका भन्छ, वडा नम्बर 1 सिन्धुपाल्चोक हो। आज दोलखाको यो भव्य जमघटमा यहाँहरूबीच उपस्थित हुने मौका मिल्यो। केही कुराहरू राख्ने सन्दर्भ छ, म केही कुराहरू राख्छु। आशा छ यहाँहरूले धैर्यतापूर्वक यो कार्यक्रममा केही कुराहरू सुन्नुहुनेछ भन्ने मलाई लागेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, हामी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको समूल परिवर्तनको उद्देश्य साथ स्थापित छोटो समयमा आम नागरिकको मनमुटुमा बस्न सफल एउटा राजनीतिक दल हो। यसबारेमा मैले धेरै चर्चा परिचर्चा गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन। 3 वर्ष मात्रै भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी स्थापित भएको, तर यो 3 वर्षका बीचमा हामीले धेरै आयामहरू पार गरेका छौँ, धेरै घुम्तीहरू पार गरेका छौँ, सुख दुःख बेहोरेका छौँ। ती सबैबाट पाठ सिकेर अझै हामी अगाडि बढ्नुपर्ने, एउटा दृढ मनोबलका साथ अगाडि बढ्नुपर्ने एउटा अभिभारा हामी घन्टी मित्रहरू बीच छ। तपाईहरूलाई थाहा छ, प्रत्येक ठाउँमा हामी चुनौतीमा छौँ। पुराना राजनीतिक दलहरूको धङधनी छ, उहाँहरूका सुण्ड मुसुण्डहरू गाउँदेखि सहरसम्म सलबलाइरहेका छन्। स्थानीय सरकारदेखि प्रदेश र सङ्घ सरकारहरू पनि उनीहरूकै कब्जामा छन्। त्यस कारणले पनि अहिलेको परिस्थितिमा हामी फरक विचार बोकेर हिँड्नलाई गाह्रो छ। हो, गाउँमा एउटा वडाध्यक्षले फरक विचार राख्नेलाई सिफारिस नदेला कि भन्ने चिन्ता छ। दुई चार पैसा गाउँको कुलोलाई बाटोलाई नहाल्देला कि भन्ने चिन्ता छ। त्यस कारणले पनि हामी त्यति धेरै खुल्न सक्ने परिस्थितिमा छैनौँ। हो, यो सत्य हो एकातिर, तर नखुलिरहँदा पनि हामी कति दिन मौन बसिरहन सक्छौँ, अर्को एउटा महत्त्वपूर्ण प्रश्न छ। यी दुई महत्त्वपूर्ण प्रश्नले हामीलाई निरन्तर झकझकाइरहेको छ। र हिजो तपाईँहरू जो जति हुनुहुन्थ्यो दोलखामा, एकचोटि कल्पना गर्नुहोस् त, त्यो चुनाव लडिरहँदा, त्यो पार्टी सङ्गठन विस्तार गरिरहँदा केही सीमित साथीहरूबाट सुरुवात भएको थियो। आज यो उपस्थिति आफैमा त्यसका लागि जवाफ हो। मैले अक्सर धेरै ठाउँमा भन्ने गरेको छु, बिउ धेरै चाहिँदैन, बिउ थोरै भए पनि पुग्छ, तर त्यो बिउलाई राम्रोसँग उमारेर अन्त सार्न चाहिँ सक्नुपर्छ। हामी रास्वपाका बिउ हो, हामी रास्वपाका बिउ हो। अहिले थोरै होला, धेरै होला, अहिले सङ्ख्याले धेरै अर्थ राख्छ भन्ने मलाई लाग्दैन। बिउ थोरै भए पनि काफी हुन्छ, तर बिउ असल हुनुपर्छ, किरा फट्याङ्ग्रा नलागेको हुनुपर्छ, घुन पुतली नलागेको हुनुपर्छ, त्यो बिउ एक ठाउँबाट अर्को ठाउँमा सार्न सक्ने हुनुपर्छ। हामी बिउ हौँ, हामी किरा फट्याङ्ग्रा घुन पुतली नलागेका बिउ हौँ। त्यस कारणले हामी थोरै हौँला, धेरै हौँला, जतिसुकै हौँला, तर हामी एक दिन यो देश परिवर्तनको महान उद्देश्यका साथ अगाडि बढेका छौँ। हामी सफल हुन्छौँ, ढिलो चाँडो सफल हुन्छौँ। हामीलाई लाग्छ, हामी मध्ये धेरैलाई निराशा लागिसकेको छ, हामी धेरै फैलिन सकेनौँ, हामी माथि प्रश्नहरू उठे भन्ने कोणबाट पनि धेरै साथीहरू निराश हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यो निराशा अहिले आउनु ठिक हो कि होइन भन्ने म एकछिनमा आउनेछु। तर हिजो हामी जति थियौँ, दिन 2 गुणा 4 रात चौगुना बढिरहेका छौँ, तर पनि हामी खुसी छैनौँ। किन? किन? किनकि हामी हिजो विभिन्न ठाउँबाट भेला भएका छौँ। कोही पुराना दलबाट भेला भएका छौँ, कोही नयाँ दलमा आबद्ध भएका छौँ, को कहिल्यै राजनीतिको दलको सदस्य नभएका साथीहरू पनि यो अभियानमा जम्मा भएका छन्। यसको अर्थ हामीसँग धेरै थरीका विचारहरू छन्। हामी विभिन्न दृष्टिकोण छन्, विभिन्न रायहरू छन्, विभिन्न दलबाट आएका कारण त्यही दलका शैली छन्, संस्कार छन्, धेरै चिज हामी नयाँ त हुन खोजिरहेका छौँ, तर हामीसँग धेरै चिज पुरानोको धङधनी छ। हो, त्यो धङधनीले पनि हामीलाई कतै न कतै डिस्टर्ब गरिरहेको छ। हामी रफ्तारमा दौडिन त खोज्छौँ, तर पुराना धङधनीले, पुराना नाता सम्बन्धले, पुराना इष्टमित्रहरूले, पुराना दलका साथीभाइहरूले पनि प्रश्न सोध्छन्, के हो त तिमीहरूका पारा, खोइ त देखियो त भन्छन्। अनि साँच्ची हामीलाई हो कि क्या हो भन्ने लाग्छ। होइन, प्रत्येक जो नयाँ शक्तिका रूपमा आउँछ, पुराना शक्तिहरूले त्यसलाई त्यसै गरी दबाउन खोज्छ। हामी यदि पुराना शक्ति हुन्थ्यौँ र नयाँ कोही आउन चाहन्थ्यो भने पनि हामीले नै त्यही गर्थ्यौँ। यो स्वाभाविक समाजको गति हो। यो गतिलाई हामीले चिन्नुपर्छ। सबैभन्दा पहिला समाज हामीले चाहे जस्तो छिटो अगाडि बढ्दैन, मान्छेहरूले हामीले चाहे जस्तो छिटो कुरा बुझ्दैनन्। यसको अर्थ यो होइन कि कहिल्यै बुझ्दैन। मानिसहरूलाई हामीले कुरा बुझाउँछौँ, जहिले जति छिटो बुझाउँछौँ त्यति नै समाज छिटो अगाडि बढ्छ। यस अर्थमा हाम्रो दायित्व बढी छ। हामी अक्सर जनताहरू धेरै छन्, बुझ्दैनन् भनेर हामी जनतालाई एउटा आक्षेप लगाइदिन्छौँ अक्सर। होइन, जनताहरू कहिल्यै पनि अबुझ छैनन्, जनताहरू सबभन्दा बुझ्ने छन्। त्यही बुझ्ने भएका कारण यो देशमा राजनीतिक परिवर्तनहरू भयो। यो देशमा नयाँ राजनीतिक शक्ति 3 वर्षमा यत्रो भयो। जनताहरू नबुझ्ने हुन्थे भने हुन्थ्यो? हुँदैन थियो। जनताहरू बुझ्नेछन्, तर तिनलाई हामीले कति छिटो हाम्रो कुरा बुझाउँछौँ त्यति नै छिटो यो अभियान अगाडि बढ्छ। त्यस कारणले हामीले अहिले बुझ्न पर्ने कुरा, यो परिवर्तनको हाम्रो सोच र दृष्टिकोण आम नागरिकलाई कति छिटो बुझाउन सक्छौँ र त्यो छिटो बुझाउन मैले के भूमिका खेल्न सक्छु भन्ने कोणबाट हामी आफैले मम भन्यौँ भने यो परिवर्तन छिटो हुन सक्छ। किनकि आम नागरिक यतिखेर तपाईँलाई थाहा छ, आम नागरिक हामीलाई खोजिरहेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई खोजिरहेका छन्, यसका नेता कार्यकर्ता सदस्यहरू हामी बिचमा आइदिउन् भनेर खोजिरहेका छन्, हाम्रा उनीहरूका कुरा बुझाइदिउन् भनेर खोजिरहेका छौँ। तर हामी उनीहरूको बिचमा जान प्रभावकारी रूपमा सकिरहेका छैनौँ। अहिलेको मूल समस्या यही हो। तपाईँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको एक तहको जिम्मेवार र नेता कार्यकर्ता सदस्य छौँ। अब हामीलाई राजनीतिक प्रतिशोध के हो भनेर बुझाइरहनु पर्दैन। हामी सबैले सभापतिमाथि किन राजनीतिक प्रतिशोध साधियो, त्यसका आधार र कारण के के छौँ भनेर घन्टौँ बहस गर्न सक्छौँ। त्यस कारणले मेरो आग्रह छ, अब हामीले बुझेका कुरा आम नागरिकको बीच पुर्याउने दायित्व चाहिँ हाम्रो हो। आम नागरिकलाई बुझाउने दायित्व राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्ता शुभेच्छुक सबैको हो। त्यस कारणले हामी जानुपर्ने चाहिँ आम नागरिकका बीचमा हो। आम नागरिकलाई बोलाएर कोही पनि आउनेवाला छ हुनुहुन्न, किनकि उहाँहरूको आफ्नै बाध्यता छ, आफ्नै सीमा छ, आफ्नै चुनौतीहरू छन्। त्यस कारणले हामी सबैभन्दा महत्त्वपूर्ण कुरा आम नागरिकका बीचमा पुग्नुपर्छ। उहाँहरूले खोजिरहनु भएको छ, तर हामी कता अल्मलिएका छौँ, कता अल्मलिएका छौँ, खोज्दा पनि हामी जान सकेका छैनौँ। जब खोज्दा पनि मान्छे उपलब्ध हुँदैन, तब खोजिरहने मान्छेले सधैँ हामीलाई खोजिरहँदैन। हामी पुगेनौँ भने अर्को कोही न कोही पुग्छ, अर्को पुगेर गलतै सन्देश देला, दिन्छ दिन्छ, उसले हाम्रै विरुद्ध भ्रम लिएर जाला, जान्छ जान्छ। जब हाम्रै विरुद्ध भ्रम लिएर अगाडिहरू कोही पुग्छ भने त्यो मान्छे त्यही भ्रममा कैद हुन्छ, त्यही भ्रमलाई सत्य भनेर स्वीकार्छ। त्यस कारणले हामी विरुद्ध जे जे भ्रमहरू अहिले फैलाइँदैछ त्यसलाई चिर्नुपर्ने महत्त्वपूर्ण दायित्व हामी बिचमा छ। पार्टीका म केही कुराहरू गर्छु अनि अन्तिममा हस्ताक्षर अभियान बारेमा कुरा गर्छु। हामी विभिन्न पार्टीबाट आएका छौँ, कुनै पार्टीबाट पनि आएका छैनौँ, स्वतन्त्र रूपमा यो अभियानमा जोडिएका छौँ। हामीलाई लाग्छ हिजो जुन मञ्चमा थियो त्यही मञ्च सही थियो भन्ने लाग्छ र आज हामी नयाँ मञ्चमा जम्मा हुँदा पनि त्यही ठिक भनिरहेका छौँ व्यक्त अव्यक्त रूपमा। यो पार्टी हामी यसो गर्थ्यौँ, यहाँ पनि यसो गर्नुपर्छ भन्ने कुरा गर्छौँ। यो पार्टीमा रहँदा यस्तो हुन्थ्यो, यहाँ पनि यस्तो गर्नुपर्छ भन्ने कुराले काहीँ न काहीँ घर गरेको छ हामीलाई। त्यसले पनि हामीलाई सामूहिक रूपमा अगाडि बढ्न दिइरहेको छैन। त्यसकारणले हिजोका आग्रह, पूर्वाग्रह र हिजोका विरासतहरूलाई हामीले चटक्कै भुलेर नयाँ बाटोमा, नयाँ स्पिरिटका साथ, नयाँ शैलीका साथ, नयाँ योजना र नयाँ कार्यशैलीका साथ अगाडि बढ्नुपर्छ। हिजो म यसरी हिँडेको थिएँ, आज यसरी नै हिँड्छु भन्न खोज्यौँ भने हामी काहीँ पनि पुग्दैनौँ। तपाईँहरूलाई थाहा छ, यो देशमा राणा शासन विरुद्ध आन्दोलन गर्ने आज प्रजा परिषद भन्ने दल छ? प्रजा परिषद भन्ने दल छैन, जसले राणा शासन विरुद्ध आन्दोलनको सुरुवात गरेको थियो। हो, हामी प्रजा परिषद हुनु हुँदैन। हामी प्रजा परिषद नहुनका लागि के गर्नुपर्छ? आम नागरिकले जे चाहेका छन् त्यही गर्नुपर्छ। आम नागरिकले आफ्नो मुद्दा कसरी उठाइदियोस् भन्ने चाहेका छन्। आम नागरिकले उनीहरूका मुद्दामा हाम्रो धारणा के खोजिरहेका छन्, उनीहरूको विचार के हो, दृष्टिकोण के हो भनेर हामीले पछ्याउन सकेनौँ र उनीहरूका आम नागरिकका मुद्दाहरूलाई एकाकार रूपमा ढङ्गले अगाडि बढाउन सकेनौँ भने हामी अन्तत्वगत त्यही प्रजा परिषद हुन सक्छौँ। त्यस कारणले हामीले उठाउनु पर्ने नागरिकका मुद्दा, राष्ट्रका मुद्दा, यिनी महत्त्वपूर्ण मुद्दाहरूलाई लिएर आम नागरिकका बीचमा हामी पुग्न सकेनौँ भने ढिलो चाँडो हामी फेरि समाप्त हुन्छौँ। जुन उद्देश्यमा हामी पुराना दलहरूलाई पाखा लगाएर हामी आमूल परिवर्तनको जग बसाल्छौँ भनेर अगाडि बढेका छौँ, यही कार्यशैली, यही सोच, यही व्यवहारले हामीलाई अगाडि बढाउन सक्दैन मित्र घन्टी मित्रगणहरू। त्यसैले हामीले आमूल सुधार सबैभन्दा पहिला आफूबाट सुरु गर्नुपर्छ। हिजोको बाटाहरू गलत भएका कारण हामीले त्यो बाटो छोडेका हौँ। हिजो हामी कुन दलमा थियौँ भन्ने कुरा महत्त्वपूर्ण होइन। कुरा नमिल्दा, मन नमिल्दा लोग्नेले श्रीमती, श्रीमतीले लोग्ने छोड्छ। यो पार्टी भन्ने चिज अस्थायी हो। हिजो को कहाँ थियो भन्ने कुरा धेरै महत्त्वपूर्ण होइन, आज कहाँ छु र के गरिरहेको छु भन्ने कुरा महत्त्वपूर्ण हो। त्यस कारणले हिजोको विरासतबाट डराउनु पर्दैन। हिजो म फलानु ठाउँमा थिएँ भनेका कारणले आज मन भारी पार्नु पर्दैन। आज हामी जहाँ छौँ सही ठाउँमा छौँ। यो ठाउँ गलत रहेछ भने, यो ठाउँ गलत रहेछ भने भोलि हामी यो गलत बाटो पनि परिवर्तन गर्न सक्छौँ। तर हामीले हिजो गलत छ भन्ने जान्दा जान्दै पनि हिजोका दलहरू परिवर्तन गर्न नसकेका कारण, खराब हुन् भन्दा भन्दै, बुझ्दा बुझ्दै, जान्दा जान्दै त्यो बाटो हामी हिँड्न छोडेका भए यो देश यति यति तन्नम हुने थिएन। पटक पटक पुरानै दलहरूलाई जसले खराब गरिरहे भन्ने जान्दा जान्दै उनीहरूलाई हामीले किन मत दिइरह्यौँ हो? त्यस कारणले पनि उनीहरूले हाम्रो टाउकोमा टेके, आम नागरिकहरूको टाउकामा टेके, उनीहरूले हामीप्रति विश्वासघात गरे। भोलि त्यही परिस्थिति आयो भने यी दलहरू भनेको अस्थायी चिज हो। दलहरू परिवर्तन हुन सक्छन्, विचारहरू परिवर्तन हुन सक्छन्, तर आफू हिँडेको बाटो सही छ भन्ने लाग्छ भने हामी विचलित हुनु हुँदैन, कहिल्यै पनि हुँदैन, आज पनि हुनु हुँदैन। हामी 3 वर्ष मात्रै पुगेको छौँ, तर हामीलाई निराशा लागिसक्यो। हामी मान्छे थोरै भयौँ, हामी धेरै हुन सकेनौँ, हामीले नागरिकहरूलाई या जनताहरूलाई कुरा बुझाउन सकेनौँ भनेर हामी भित्रभित्रै छटपटिसकेका छौँ। तर त्यो बेला भएको छैन, त्यो बेला भएको छैन। मात्रै 3 वर्षमा, 3 वर्षमा कोही पनि दौडिन सक्दैन। भर्खर जन्मेको बच्चा 3 वर्षमा दौडिन सक्छ? सक्दैन। ऊ हिँड्छ टुकु टुकु, हामी हिँडिरहेका छौँ टुकु टुकु। यहाँ हामीले 80-75 वर्षका दलहरूसँग प्रतिस्पर्धा गर्नु परेको छ। मात्रै 3 वर्षमा 80 वर्षको जस्तो वृद्ध दलहरूसँग प्रतिस्पर्धा गर्न सजिलो छैन। त्यसमाथि समाजमा उनीहरूकै दबदबा छ, उनीहरूकै दबदबा रहेका कारणले पनि हामीलाई उनीहरूसँग प्रतिस्पर्धा गर्न गाह्रो छ। तर हामीले उनीहरूसँग प्रतिस्पर्धा गर्नका लागि हामी पहिला प्रतिस्पर्धी हुनु पर्यो। हामीले हाम्रो विचारलाई आम नागरिकका बीचमा, जनताका बीचमा पुर्याउनु पर्यो। हामीले देश कसरी परिवर्तन गर्न खोजेका हौँ भन्ने कुरा नागरिकलाई बताउन सक्नु पर्यो। जब जनताले वास्तविकता बुझ्छन्, ढिलो चाँडो यो देशको नेतृत्व हामीले गर्ने हो, ढिलो चाँडो यो देशको नेतृत्व हामीले गर्ने हो। धेरैलाई लाग्छ यिनीहरूले के गर्छन् भनेर, के गर्छन् गर्दैनन्, यही हलको उपस्थिति हेर, यही हलको उपस्थिति हेर, के गर्छन् गर्दैनन्। यी सबै मूर्खहरू होइनन्, यी सबै कुनै दलमा आबद्ध हुन नपाएर, पार्टी नपाएर या एकीकृत हुन आएका होइनन्, कोही पनि होइनन्। यो देश बनाउनु पर्छ भनेर आएका हुन्। तर हाम्रो उद्देश्य, महान उद्देश्यमा धेरैलाई पत्यार लागिरहेको छैन, ताकि यिनीहरू भर्खर आएका छन्, चुरीफुरी गर्छन्, यिनीहरूको स्थिति नै यही हो भन्ने लागिरहेको होला। ठिक छ, आलोचना गर्न पाइयो, स्वच्छ आलोचना गर्न पाइयो, हाम्रो खिसीटिउरी गर्ने नै पाइयो, तर यसको जवाफ हामी एक दिन दिनेछौँ, सम्भवतः 84मा दिनेछौँ। 84मा यसको एकमुष्ट जवाफ हामी दिनेछौँ। यसको अर्थ यो जवाफ दिनेछु भनेर म यहाँ बोलिरहँदा मैले व्यक्तिगत रूपमा जवाफ दिने होइन, पार्टीले जवाफ दिने हो, हामी घन्टी मित्रहरूले एकजुट भएर जवाफ दिने हो। त्यो दिन आजबाट होइन, 3 वर्ष अगाडिबाट सुरु भएको छ। त्यो 3 वर्ष अगाडिबाट सुरु भएको दिन क्रमशः हामी बीच नजिक आइरहेको छ, हामी अगाडि बढिरहेका छौँ।
यो दोलखाको उपस्थिति, भव्य उपस्थिति, यो सैलुङका सयथुम्काहरूको उपस्थिति, त्यसै गरी दोलखा भीमसेनको आशीर्वाद, सबैले हामीलाई दोलखामा यो घन्टीको झन्डा दोलखामा झुक्ने छैन भन्ने विश्वास यो उपस्थितिबाट प्रमाणित भएको। म तपाईँहरूलाई फेरि आग्रह गर्छु, हामीले जित्नका लागि सबैभन्दा पहिला हामी बलियो हुनुपर्छ। बाघ मार्नलाई गुलेली लिएर गएर हुँदैन, बन्दुकै चाहिन्छ। बाघ मार्नलाई गुलेलीले हुँदैन, बन्दुकै चाहिन्छ। त्यस कारणले हामीले बन्दोबस्ती गर्नुपर्ने कुरा गुलेलीको होइन, बन्दुकको। हामी पुराना दलहरूसँग लडिरहेका छौँ, उनीहरूको विचार विरुद्ध लडिरहेका छौँ, उनीहरूको कार्यशैली विरुद्ध लडिरहेका छौँ। यो गाह्रो पनि काम छ। त्यस कारणले हामी अब गुलेली बोकेर हिँडेर हुँदैन, अब हामीले बन्दुकै बोक्नुपर्छ। एउटै पार्टीका सदस्य हुँदा एउटा पार्टी डुब्यो भने हामी सबै डुब्ने हौँ, कोही उम्किने होइन, कोही उत्रिने होइन। त्यस कारणले यो पार्टी डुब्दाखेरि सबै डुब्ने भएका कारणले डुब्ने काममा हामी कोही पनि अग्रसर नहौँ भन्ने मेरो एउटा आग्रह छ। हामी उत्रिँदाखेरि सबै उत्रिने परिस्थिति निर्माण गर्न विशेष त यो दोलखाको यो सभा, यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मलाई लाग्छ। मैले अघि पनि भने, हामी भर्खर भर्खर जन्मेका छौँ, हामी सिक्दै पनि छौँ। हामी मनमा केही असन्तुष्टिहरू हुन सक्छन्, ती सबै प्रश्न, जिज्ञासा र असन्तुष्टिहरू सम्बोधन गर्ने पनि हाम्रो विधि र पद्धति छ। हामीले अनुसरण गरेका छौँ, त्यसलाई लिपिबद्ध गरेका छौँ। ती विधि र पद्धतिभित्र रहेर हाम्रा अभियानहरूलाई, हाम्रा विचारहरूलाई, हाम्रो दृष्टिकोणहरूलाई अगाडि राख्नुपर्छ भन्ने मेरो सम्पूर्ण महानुभावहरूलाई आग्रह छ। त्यसै गरी हामी पार्टी त बनाइरहेका छौँ, तर हामी कस्तो पार्टी बनाइरहेका छौँ भन्ने आफ्नो कोणबाट पनि मूल्याङ्कन गर्नुपर्छ। हाम्रो पार्टीमा के कस्ता मानिसहरू अटाएका छन्, हाम्रो पार्टी यो देशको चित्र अनुसार छ कि छैन। हाम्रै पार्टी भनेको मैले वडा, वडादेखि पालिका, पालिका जिल्ला सबै भनेको, मैले केन्द्रको मात्रै कुरा गरेको होइन। पार्टीको समग्र चित्र, देशको समग्र चित्र पार्टीमा अट्छ कि अट्दैन? त्यहाँ महिला, दलित, जनजाति, आदिवासी सबैको प्रतिनिधित्व छ कि छैन? त्यहाँ हामी खसारिएको मात्रै बाहुल्य छ कि छैन? दोलखामा पार्टी विकासको कुरा गरिरहँदा त्यहाँको अल्पसङ्ख्यक थामी समुदायहरू हाम्रो पार्टीमा छन् कि छैनन्, उहाँहरूलाई स्थान दिएको छ कि छैन भन्ने कुराले नि महत्त्वपूर्ण भूमिका राख्छ। दोलखाका थामी समुदायले पनि यो पार्टीमा आफ्नो नेताहरू छन् भन्ने महसुस गर्न सक्नुपर्छ। सिन्धुपाल्चोकको पहाडी समुदायले पनि देख्नुपर्छ कि यो पार्टीमा पहाडीका नेता छन्, त्यस कारणले यो पार्टी मेरो हो भन्न सक्ने परिस्थिति बनाउनुपर्छ। नत्र खसारिए दुई चारजना पाठा पाठाले पार्टीको नेतृत्व गर्ने, अरू पछि परिरहने परिस्थिति अरू पार्टीमा जस्तो छ हाम्रो पार्टीमा त्यही परिस्थिति बन्यो भने यो देशमा यो सबैको पार्टी बन्न सक्दैन। त्यस कारणले हामीले तल्लो तहदेखि, वडादेखि नै सीमान्तकृत समुदायको प्रतिनिधित्व पार्टीमा कसरी गर्ने, कसरी बढाउने, महिला, आदिवासी, जनजातिहरूको प्रतिनिधित्व कसरी बढाउने, आम युवाहरूको प्रतिनिधित्व कसरी बढाउने, युवाहरूको पार्टीमा प्रतिनिधित्व कति छ भन्ने कुरादेखि किसानहरूको प्रतिनिधित्व कति छ, मजदुर वर्गको प्रतिनिधित्व कति छ, समाजमा भएका सबै पेसाकर्मीहरूको प्रतिनिधित्व पार्टीमा छ कि छैन भन्ने कोणबाट पनि हामीले अहिलेदेखि विचार गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ। त्यस कारणले मेरो केही आग्रह छ कि यो पार्टी 84 सम्मका लागि मात्रै होइन, हामीले मिसन 84 त 84मा दुई तिहाई सहित कब्जा गर्नुपर्छ, दुई तिहाई सहित मत ल्याउनुपर्छ भनेर मिसन 84 भनेका हौँ। यसको अर्थ 84 पछि 89मा हामी चुनाव नलड्ने भनेका हौँ र होइन। यो पार्टी त वर्षौँ वर्षका लागि स्थापित भएको हो। त्यस कारणले हामीले क्षणिक रूपमा आजको भोलिको सन्दर्भ मात्र हेरेर हुँदैन, हामीले पचासौँ वर्ष पछाडिका कुराहरूलाई समेट्नुपर्छ, ख्याल गर्नुपर्छ। त्यस कारणले हामीले हाम्रो तहबाट केन्द्रले के गर्छ, प्रदेशले के गर्छ होइन, हामीले हाम्रो तर्फबाट पार्टीलाई बलियो बनाउन के गर्न सक्छौँ।